भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। स्पेसली यो भिडियो चाहिँ एउटा बहिनीको लागि, सन्जु मोक्तानको लागि। हाल म चाहिँ साउदी अरबबाट होइन, साउदी अरबबाट के भन्नु, म सिधै खाडीबाट होइन। अब भन्नलाई केही छोडेको छैन, कसैले छोडेको छैन त्यो बहिनीले, सन्जु मोक्तान बहिनीले। त्यही हो, सन्जु मोक्तान बहिनी, तिम्रो लागि एउटा म्यासेज छ है। हुन त यो भिडियो तिमीलाई नपच्न पनि सक्छ, तर तिमीले पचाउनु पर्छ, किनकि तिमीले बोलेको हामीले पचाएको छ नि त। सो तिमीले पनि जसरी नि पचाउनै पर्छ है। तिमीले जस्तो दिन्छ हामीले पनि त्यस्तै दिन्छ है। ढुङ्गाको झटारो हानेर तिमीले फुलको बर्सात खोज्नलाई त त्यो त सम्झिने हो खुलित्त है। त्यही भएर सुरुमा त म तिमीलाई के भन्छु भने, यदि निल्ने औकात छैन भने तिमी खाने आँट नगर्नु। नम्बर 2, जिन्दगीमा कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु रे, नत्र धेरै दुःख पाउँछ। त्यसैले आफ्नो थुतुनो राम्रोसँग बचाउनु। नेक्स्ट टाइम नो मोर यस्तो गल्ती है। अनि नम्बर 3, इज्जत। इज्जत कमाउनलाई धेरै टाइम लाग्छ, उडाउनको लागि एक सेकेन्ड पनि लाग्दैन। जुन तिमीले यो प्लेटफर्ममा, यो सोसियल मिडियामा बोल्दैछौ नि, यसैले तिम्रो इज्जत छ नि सिधै जेरोमा पुग्छ है। अनि बोल्नुभन्दा अगाडि मैले के बोल्दैछु, कसको बारेमा बोल्दैछु, यो बोल्दा ठिक हुन्छ कि हुँदैन, त्यो पनि सोच्नु गर्नु है। तिम्रो सानो मिस्टेकले तिमीले जिन्दगीभर, तिम्रो त नाम जान्छ जान्छ होइन, तिम्रो परिवार, तिम्रो आफन्त, तिम्रो फ्यामिलीको नाम पनि बदनाम हुन्छ। तिमीले के बोलेको छ याद छ तिमीलाई? के बोल्दैछ? खाडी मुलुकमा गएकोहरू, गई गुज्रेको, अनपढ गोब्बार होइन, फ्रस्ट्रेसनले पुरै डिप्रेसनमा हानेर तिम्रोमा आएर पुरै ब्ला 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 के बोल्या त्यस्तो? तिमीलाई के लाग्छ? आफूले आफूले के सोध्छ तिमीले यार? तिमी टप अफ the top हो कि वर्ल्ड टप मिस हो कि क्या हो तिमी? तिमी जस्तो कोही छैन यहाँ, धेरै देख्यो तिमी जस्तो, धेरै गयो। तिमीलाई कसले बनायो त्यो ठाउँमा? तिमीलाई यतिको चिन्ने कसले बनायो? सबै नेपाली जनताले, नेपाली दाजुभाइले नै होइन, दिदीबहिनीहरूले होइन। अनि तिमी अहिले त्यसको नै सब पुङ्गी बजाउन खोज्ने, के बोलेको त्यो? यो खाडी मुलुकमा हामी जस्तो मात्र केटाहरू मात्र होइन, तिम्रो बाउको उमेरको पनि छ, तिम्रो अङ्कलको उमेरकोहरू पनि छ। अनि के बित्यो होला मनमा, के मेसेज दिन खोजेको? सोचेर त बोल्नुपर्छ। जब तिमी पचाउनै सक्दैन भनेदेखि किन खाने आँट गरेको क्या? तिमी यो टिकटक प्लेटफर्ममै नआउन, तिमी सोसियल मिडियामै नआउन। तिमी आएपछि त भन्छ होइन, राम्रो भन्नेहरू पनि हुन्छ, नराम्रो भन्नेहरू पनि हुन्छ क्या। तर तिमीले भनाइमा गलत गर्यौ क्या। ल हो तिमीले होइन, ल खाडी मुलुकमा गएकोहरू प्रायले चाहिँ मलाई त्यस्तो गर्छन्, कुनै कुनैले चाहिँ त्यस्तो गर्छन् भनेको भए त कुरै अलग्गै हुन्थ्यो क्या। तिमीले त डर केही नमानी, मैले के बोल्नुपर्छ के बोल्नु पर्ने केही नसोचिकन यस्तो आनन्दले ढुक्कले बोलेको छौ क्या। नबुझ्नेहरूको लागि त केही लाग्दैन होला, तर कसम यो मान्छेले छ नि होइन, यहाँ पुग्ने गरी हानेको छ क्या, त्यस्तो शब्द बोलेको छ क्या। के भन्नु के यार। कुनै बेला होइन, तिमी कुनै बेला तिमीले पनि तिम्रो लागि के सबैजना नेपाली दाजुभाइहरूले नि यही खाडी मुलुकबाट पनि तिम्रो लागि कति सहयोग गरेको होला क्या, बुझ्यौ? यस्तो भन्ने हो, के बोल्नुपर्छ याद छैन। म यसलाई त के भन्नु होइन, म धेरै भन्दिनँ होइन, धेरैले भिडियो पनि बनाएको देखाइसक्यो। म के मात्र भन्छु भने, जति पनि बस्नुभएको यो गल्फ कन्ट्रीमा, नेपाल आउट खाडी मुलुकमा बस्नुभएको दाजुभाइहरूले होइन, आजबाट अहिल्यैदेखि यिनीहरूलाई छ नि सपोर्ट गर्न बन्द गरिदिउँ है। यिनीहरूलाई बन्द, यिनीहरूलाई केही नदिउँ त, यिनीहरूलाई गिफ्ट सिफ्ट फिफ्ट लौडा लसुन केही नदिउँ त यिनीहरूलाई। यिनीहरू धेरै माथि, यिनीहरू धेरै टाउकोमा चढ्यो क्या, यिनीहरू नदिउँ, केही पनि नदिउँ यिनीहरूलाई। के काम यो मुलाहरूलाई दिएर? उल्टो बदनाम हाम्रै, नाम खराब हाम्रै। यहाँ मुला मान्छेको के प्रब्लमले आइरहेको हुन्छ, मान्छे कति दुःखमा बसिरहेको हुन्छ, कति टेन्सन हुन्छ, कहीँ नभएर काम नभएर सबै के तिनीहरूकोमा गएर के दुनियाँको के ज्ञान जोत्न जान्छ होला त हामी? एक दुईजना त्यस्तो भयो भन्दा पनि सबै त्यस्तो हुन्छ त? हुँदैन नि यार। इज्जत छ हाम्रो पनि। तिम्रो ठाउँमा इज्जत छ भने हो तिमीलाई त्यस्तो लाग्छ, हाम्रो नि हाम्रो ठाउँमा इज्जत छ नि त यार। बोल्नुभन्दा अगाडि सोचेर बोल है प्लिज, राम्रो होइन यस्तो, राम्रो होइन। म तिमीलाई धेरै पाठ पढाउँदिनँ होइन, यतिकै हानिदिन्छु।